नयाँ कुरोमा स्वागत छ। हामी नयाँ कुरोमा नयाँ नयाँ कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा फरक, रोचक अनि नयाँ कुरो लिएर म यहाँहरूमा आज उपस्थित भइसकेको छु। योभन्दा अगाडि निकै लामो समयदेखि चर्चा र विवादमा रहेको विषय प्रवासमा रहेका नेपालीहरूले मतदान गर्न पाउने कि नपाउने। नेपालको संविधानले सबै बालिग नागरिकलाई आफ्नो मताधिकार सुरक्षित गरेको छ अथवा मतदानको अधिकार संविधानत प्रत्येक नेपाली नागरिकलाई रहनेछ भनिएको छ संविधानमा। पछिल्लो एउटा फैसलाले अब भने यो कुरालाई थप सजिलो बनाइदिएको छ, यानि कि सबै नेपालीले विदेशमा स्वदेशमा रहेका सबै नेपालीले मतदान गर्न पाउने भएका छन्। सर्वोच्च अदालतले विदेशमा रहेका नेपाली नागरिकलाई मतदान अधिकार दिन परमादेश जारी गरेसँगै यो बाटो खुला भएको हो। न्यायाधीशद्वय सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले रोजगारी, अध्ययन, कूटनीतिक नियोगमा कार्यरत नेपाली नागरिकलाई मतदानको अधिकार दिन सरकार, संसद र निर्वाचन आयोगका नाममा परमादेश जारी गरेको हो। यो फैसला भने 2074 को चैत्र 7 गते भएको थियो, तर न्यायाधीशद्वय मल्ल र भण्डारीको इजलासको पूर्ण पाठ भने भर्खरै सार्वजनिक गरिएको छ। विदेशमा रहेका सबै नागरिकहरूलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक प्रबन्ध गरी व्यवस्थित गर्नेतर्फ आवश्यक कदम चाल्नु आदेशमा भनिएको छ। नेपाली नागरिकता नत्यागेका र अन्य कुनै पनि देशको नागरिकता नलिएको, मतदानको लागि कानुन बमोजिमको उमेर पूरा भई मतदाता परिचय पत्र भएको तथा विदेशमा रहेका नागरिकहरूको सम्बन्धमा कूटनीतिक निकायले तयार गर्ने लगतमा अद्यावधिक भएको व्यक्तिहरूलाई एक्सटर्नल भोटिङको लागि योग्य मानी सोही अनुसारको व्यवस्था गर्नु भन्ने आदेश छ। त्यस्तै अदालतले कूटनीतिक निकायहरूमा प्रतिनिधि मार्फत, हुलाक मार्फत वा इलेक्ट्रोनिक भोटिङ मध्ये जुन स्वच्छ, निष्पक्ष र धाँधली रहित र गोप्य तरिकाबाट आर्थिक र व्यवस्थापकीय भार वहन गर्न सक्ने गरी कुनै एक व्यवस्था मिलाउन भनेको छ। विदेशमा रहेका नेपाली नागरिकको मताधिकार माग गर्दै अधिवक्ता प्रेमचन्द्र राईले सर्वोच्चमा रिट दायर गरेका थिए। तपाईलाई चाहिँ के लाग्छ? अदालतले देखाएका विकल्पहरू प्रतिनिधि मार्फत, हुलाक मार्फत वा इलेक्ट्रोनिक भोटिङ मध्ये कुन उपयुक्त रहला? अथवा नेपालमा प्रवासमा रहेका नेपालीहरूले मतदान गर्न पाउने व्यवस्था कतिको सहज छ कार्यान्वयन गर्नको लागि? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।